चायवाला, मैले कुनै गाली गलजको सोख पालेको छैन। चायवाला मोदीजी, म तपाईलाई टुटे फुटेको हिन्दीमा भन्न चाहन्छु, हात मत लम्काइए, आखा मत चम्काइए, क्योंकि ये नेपाली शेर जैसा गरजता है। होस सम्हालिए मोदीजी, अहिले पनि टाइम छ, यहाँले आफ्नो त्यो तथाकथित वाहियात किसिमको नक्सा सच्याउनुहोस्। लिम्पियाधुरा, लिपुलेख अनि त्यसपछि कालापानी नेपालको भूभाग हो भन्ने कुराको प्रमाण आज म तपाईहरू समक्ष राख्दैछु। आक्रोश।
नेपाललाई इन्डियाबाट जोगाउँ भन्छन् होइन मान्छेले, म चाहिँ नेपाललाई फोहोरबाट जोगाउँ भन्ने टाइपको के, त्यस्तो खालको चाहिँ एउटा सोच लिएर आएको होइन। अब सायद अब त्यो सक्सेस होला नहोला।
धन्यवाद लेनिनजी। नेपाली पोसाकमा ढाकिएर तपाईले राष्ट्रको गौरव बढाउनु भएको छ। निकोलसजी, आशिकाजी, मञ्चमा उपस्थित हुनुभएका डाक्टर साहबहरू, यहाँहरू सबैलाई म एउटा देशभक्त अभियन्ता, नागरिक र यो राष्ट्रलाई प्राणभन्दा प्यारो ठान्ने एक अभियन्ताको हिसाबले अभिनन्दन गर्न चाहन्छु र समस्त मिडियाका साथीहरूलाई म भारतीय विस्तारवादले नेपालको यो महान अङ्ग कालापानी, लिपुलेख, लिम्पियाधुराको 374 वर्ग किलोमिटर भूभाग अतिक्रमण गरेर आफ्नो अत्यन्तै घटिया वाहियात रकमी दुष्ट नक्सामा कैद गरेकोमा त्यो नक्सा यहाँहरूले बहिष्कार गर्नुहोस्, जलाउनुहोस् र यहाँहरूले हाम्रो आवाजलाई हर नेपाली, नेपालभित्र छरिएर रहेका मात्रै होइन, संसारभरिका नेपालीहरू त्यति मात्रै होइन, यो नेपालीको आवाजलाई मन पराएर नेपालीसँग नेपालको यो कूटनीतिक मामिलालाई साथ दिने विश्व समुदाय समक्ष यो भोइसलाई पुर्याउनको निम्ति पनि अपिल र आह्वान गर्छु। यहाँ कुनै भाषण दिने सोख पुरा गर्न हामी आएका छैनौँ। मलाई समय अत्यन्तै छोटो दिइएको छ। म धन्यवाद दिन चाहन्छु। आज जीवनमा सबैभन्दा उत्कृष्ट काम गर्न आएको मलाई अनुभूति हुँदैछ। म भन्छु तपाईँहरूलाई धन्यवाद, किनभने विश्वव्यापी स्तरबाट अब सिग्नेचर क्याम्पेन हुन्छ। चायवाला, मैले कुनै गाली गलजको सोख पालेको छैन। चायवाला मोदीजी, म तपाईलाई टुटे फुटेको हिन्दीमा भन्न चाहन्छु, हात मत लम्काइए, आखा मत चम्काइए, क्योंकि ये नेपाली शेर जैसा गरजता है। होस सम्हालिए मोदीजी, अहिले पनि टाइम छ, यहाँले आफ्नो त्यो तथाकथित वाहियात किसिमको नक्सा सच्याउनुहोस्। लिम्पियाधुरा, लिपुलेख अनि त्यसपछि कालापानी नेपालको भूभाग हो भन्ने कुराको प्रमाण आज म तपाईहरू समक्ष राख्दैछु। आक्रोशको ज्वालामुखी स्वाभाविक रूपमा दन्किन्छ। तपाईहरूलाई थाहा छ, 374 वर्ग किलोमिटर भनेको युरोपको कैयौँ राष्ट्रहरूको एउटा भूगोल बराबरको क्षेत्रफल हो। नेपालमा हुन त यहाँ तथ्याङ्क 54,000 रहेछ। लेटेस्ट तथ्याङ्क अपडेट गरी मैले 72 ठाउँमा 65,000 हेक्टर जमिन मिचिएको छ। चान्चुने कुरा हो। हिजो मात्रै तपाईहरूले न्युज पढ्नुभयो, सुस्ता, महेशपुर, कालापानी, पशुपतिनगर लगायत देशका विभिन्न ठाउँहरूमा सयौं जङ्गी पिलरहरू रातारात हराएको छ। यहाँ दलभन्दा माथि उठ्नु पर्यो। म फलाना तिलाना ढिस्काना, म गणतन्त्रवादी राजावादी, यो वाहियात कुरा छोड्नुहोस्। अब धेरै छुरीफुरी गर्नु जरुरी छैन। राष्ट्रियताको पेटेन्ट राइट बोक्नेहरूलाई पनि हामी चुनौती दिन चाहन्छौँ। हामी भन्छौँ, हो, तत्कालीन राजा महेन्द्रले राष्ट्रियताको सवालमा प्रजातन्त्रलाई अपहरण गर्दा पनि केही काम गर्नुभएको थियो, तर 1962को युद्धपछि विक्रम सम्वत 2020 सालमा भारतीय सेनाको सारा चेकपोस्ट हटाउँदा कालापानीमा भारतीय सैनिकको बुट र बन्दुक बजार्ने मौका किन दिइयो? आजसम्म हामीलाई यो घाउ, म त भन्छु एउटा फिल्मको गीत छ, नयाँ चोट लागेको होइन, पुरानै घाउ बल्झिएको यो। त्यसकारण यो घाउ अब सदाको निम्ति उपचार गर्नुपर्छ। त्यसको निम्ति चारवटा मोर्चाबाट लड्नु पर्यो, कूटनीतिक, प्राविधिक, राजनीतिक, सामाजिक। गाउँ गाउँबाट उठ्नु पर्यो, बस्ती बस्तीबाट उठ्नु पर्यो, देशलाई जोगाउनु पर्यो। अब म केवल दुईटा प्रमाण पेश गर्छु, दुई तीनवटा, जसले प्रष्ट हुन्छ।
काली नदीको किनार, काली नदीको मुहान कहाँ हो, महाकाली सन्धि के अरे महाकाली नदीलाई कसरी नक्कली बनाएर त्यहाँ प्रस्तुत गरिएको छ काली नदीलाई, र हाम्रो वैदिक परम्परा अनुसार नेपालको अस्तित्व कसरी गौरवान्वित भएको छ भन्ने कुरो म केवल 2 मिनटमा यहाँहरूलाई निवेदन गर्न चाहन्छु, त्यसपछि भेट माग्छु। अथर्ववेद, मानस पुराण, हिमवत खण्ड, चाणक्य नीतिमा नेपालको नाम उल्लेखित छ। लाखौं लाख वर्ष पुरानो सभ्यताको प्रतिनिधित्व गर्ने नेपालको उदय जतिखेर विश्वको नक्सामा भएको थियो त्यतिखेर भारत अलेक्जेन्डर the ग्रेटको दास भएको थियो, मुगल सम्राटको तलुवा चाटिरहेको थियो, अंग्रेजहरूको दासानुदास हनुमान दास बनेको बेला नेपाल सभ्य भव्य गरिमामय देशको रूपमा उदाइसकेको थियो। अनि मैले यहाँ तपाईँहरूलाई यहाँ एउटा प्रमाण पनि पेश गर्न चाहन्छु। जगतगुरु बाल सन्त मोहन शरण देवाचार्यले एउटा प्रमाण पेश गर्नुभएको रहेछ। नेपालको कुम्भलाई भारतका सबै अखडा र सन्त समाजले, सन्त महन्तले स्वीकार गर्दै नेपालको सिमाना, नेपालको लिपुलेख नेपालकै अविभाज्य हिस्सा हो भन्ने स्वीकार गर्नुभएको रहेछ। र यो मानस खण्ड भन्ने एउटा पौराणिक ग्रन्थमा उल्लेख भए अनुसार लिपुलेख नेपालको दार्चुला जिल्लामा पर्छ भन्ने कुरा त्यहाँ शास्त्रीय हिसाबले प्रमाणित भएको छ। दार्चुलाको दारुक वनमा लिपुलेख पर्छ। लिपु पर्वत वेदव्यासको तपस्या थली हो, शङ्करको उत्पत्ति भएको स्थान पनि यही हो, त्यो नेपाल हो भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। 1000 गाई दान गर्नुहोस् या क्षमा पूजा गर्नुहोस्, ठिक छ, मैले सकाएँ। मोदीजी, तपाईँलाई नेपाली जनताले जबसम्म तपाईँले त्यो वाहियात नक्सा सच्याउनुहुन्न, जबसम्म तपाईँले 65,000 हेक्टर नेपालको जमिन फिर्ता गर्नुहुन्न, तबसम्म यहाँ तपाईँको भारतीय सिनेमा पनि बहिष्कार हुन सक्छ, हुन्छ, अनि भारतीय च्यानलहरू पनि बहिष्कार हुन्छन्। तपाईँ खुदैलाई पनि हामी बहिष्कार गर्छौँ। हामी हाम्रो देशलाई प्राणभन्दा प्यारो सम्झिन्छौँ, पर्खाल लगाउँछौँ, भविष्यमा भिसा पासपोर्ट लागू गर्छौँ, काँडे तार लगाउँछौँ। र अन्तिममा एउटा लिपुलेख नेपालकै भएको प्रमाण दिने एउटा 2018 सालमा चीन नेपाल बीच भएको बोर्डर प्रोटोकलमा लिपुलेखलाई महानदी महाकाली नदीको शिर मानिएको थियो, जुन अहिले अतिक्रमण गरेको भूगोलमा पर्छ। त्यसको त्यो 2078 सालको सम्झौताको अङ्ग्रेजीमा छ रिटर्न, आर्टिकल 1 म पढेर सुनाउँछु। जसले म अर्को कुरा भन्छु, भैरव रिसालले 2013 सालमा त्यो क्षेत्रमा जनगणना गर्नुभएको, उहाँ खुदै जीवित हुनुहुन्छ, 95 वर्षको हुनुहुन्छ, अहिले पनि भनिरहनु भएको छ, लेखिरहनु भएको छ। त्यसमा के लेखिएको छ भने the contracting party deciding themselves on the traditional customary boundary line and having jointly conducted necessary on the spot investigation and the survey and made certain adjustment in accordance with the parties on equality, mutual benefit, friendship and mutual accommodation. Agree on the following element on the interboundary line from west to east, Nepalese territory being south of the line and Chinese territory north territory. यो अलिकति मेरो आँखाले धोका दिन थालेछ, बुढो हुन थालियो कि क्या, सानो अक्षर देखिँदैन। ल ठिक छ, लेनिनजीले मलाई धेरै धेरै धन्यवाद उहाँलाई भन्न चाहन्छु, आभारी बनाउनु भयो। र म भन्छु, युद्धभन्दा चर्को नाकाबन्दीको सामना गर्ने यो सरकारले जनताको अभिमतलाई सम्मान गरेर कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको नक्सा हो भनेर प्रमाणित गर्नेछ। नेपालको लुटिएको जमिनमा हामी शिरमा कफन बाँधेर परिआउँछ भने हामी कालापानी मार्च पनि गर्छौँ। एक हातमा भोजपुरे खुकुरी लिएर अर्को हातमा नेपालको महान राष्ट्रिय चन्द्र सूर्य अङ्कित झन्डा लिएर हामी आवाजलाई बुलन्द गर्नेछौँ, लड्नेछौँ। र यो सरकारले देशभक्त कदम चालेर लुटिएको हजारौं हेक्टर जमिनलाई नेपालभित्र फेरि फर्काउनेछ, म यही आशावादिता व्यक्त गर्न चाहन्छु। त्यसकारण यहाँहरूले सुनिदिनु भयो, यो आवाजलाई यहाँहरूले लाखौं लाख जनताको बिचमा सम्प्रेषण गर्नुहुनेछ। यहाँहरूलाई धेरै धेरै धन्यवाद, नमस्कार।
मेरो मोबाइल। सर्वप्रथम त सबैजनालाई नमस्ते। म होचो छु अब यो माइक। सायद मेरो नाम त सबैजनालाई थाहा छैन होला, मेरो नाम आशिका तामाङ। अनि चाहिँ म चाहिँ 2 दिन भयो जर्मनीमा थिएँ, यता आइपुगेको, नेपाल आइपुगेको। अनि त्यसपछि गएर अनि एकदमै खुसी लाग्यो होइन, उहाँहरूले वेकअप नेपालले एउटा मोमेन्ट गरिरहनु भएको छ। हाम्रो निकोलस भाइ कि दाइ भाइ होइन, उहाँले गरिरहनु भएको छ, एकदम खुसी लाग्यो। 9 बजे चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ अरे नालापानीमा, ए काला, I'm sorry, काला, अनि कालापानीमा जाँदै हुनुहुन्छ अरे। अनि त्यसपछि गएर सायद म पनि जान्छु होला उहाँहरूसँग। म चाहिँ अब त्यहाँ कति सहयोग गर्न सकिन्छ होइन, त्यहाँ कस्तो अवस्था छ। म चाहिँ नेपाललाई चाहिँ जिरो वेस्ट बनाऊँ भनेर आएको हो होइन, पहिला पनि आएको थिएँ। अब अहिले आउँदा पनि एकदमै फोहोरले पुरिरहेको पुरै नेपाल होइन, पुरै नेपालै 99% 5 भनेको तपाईँको 5% मात्रै सफा छ, त्यो पनि मान्छेको घरभित्र मात्र होइन, त्यो अरू बाहिर चाहिँ सबै फोहोरले यही यो क्लबको अगाडि के अरे यो अगाडि के भृकुटी मण्डपको बाहिरै कति फोहोर भइरहेको छ होइन। अनि त्यस्तो रहेछ, त्यो देख्दा चाहिँ एकदमै दुःख लाग्यो होइन। आफ्नो देशमा आएर होइन सधैँभरि चाहिँ माइक बोकेर चाहिँ फोहोर नगर्नु होला, फोहोर फाल्यो भने यस्तो हुन्छ भनेर हिँड्नु पर्दा चाहिँ जे होस् दुःख लाग्छ। हामीमा चेतनाको कमी चाहिँ कति पर्सेन्ट भने 0.1% पनि हामीमा चाहिँ राम्रोसँग डेभलप भएको छैन अरू देशको तुलनामा। हामीले गर्दैछौँ, काम गर्दैछौँ, त्यही पनि के अरे हरेस खाएको छैन होइन। हामीले आफ्नो हाम्रो देशलाई चाहिँ अझै होइन राम्रो सुन्दर हराभरा कसरी बनाउने भनेर हामी उहाँ दाईहरूसँग पनि भाइहरूसँग फेरि रिसाउनु होला, उहाँहरूसँग पनि हामीले त्यो कोलाबोरेसन गरिरहेको छौँ। र मैले पनि मेरो आफ्नो तर्फबाट ग्रिन एन्ड क्लिन आशिका फाउन्डेसनबाट कति गर्न सक्छु होइन, त्यो काम हामीले अब छिटै अर्को हप्ताबाट चाहिँ तपाईँको नौ विषयबाट पुरिन्टारको जुन गाउँहरू छ त्यो गाउँहरूको जुन हाइवेको गाउँहरूमा छ, हाइवे एकदमै फोहोर भएर होइन साइड साइडमा चाहिँ मान्छेहरूले चाहिँ बसको मान्छेहरूले फोहोर फालेर एकदमै त्यो दुर्गन्धित हाइवे भएर चाहिँ हामीले चाहिँ त्यहाँ त्यो प्रोग्रामहरू ल्याउँदैछौँ होइन। खास यो त रिलेटेड कुरा होइन, तर मान्छेले होइन इन्डियाबाट के भन्छ नि, नेपाललाई इन्डियाबाट जोगाउँ भन्छन् होइन मान्छेले, म चाहिँ नेपाललाई फोहोरबाट जोगाउँ भन्ने टाइपको के त्यस्तो खालको चाहिँ एउटा सोच लिएर आएको होइन। अब सायद अब त्यो सक्सेस होला नहोला अब आफ्नो ठाउँमा छ। I think चेतनाको स्तरमा चाहिँ हामी धेरै तल छौँ, अब बिस्तारै माथि जान्छौँ भनेर चाहिँ मैले भरपुर आश गरेको छु र मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।